रवि लामिछानेलाई अहिले जुन सहकारीको ठगी सम्बन्धी यस्ता अपचलनका मुद्दाहरू लगाइएको थियो, 84 दिनसम्म हिरासतमा राखेर संसदमा संसद रोका गरेर, संसद अवरुद्ध गरेर, संसदीय समिति बनाएर प्रतिवेदन पेश गरेर फेरि पक्राउ पुर्जी जारी गरेर लगातार 84 दिनसम्म कास्कीको हिरासतमा राखेर त्यो हिरासतमा रहेको कास्कीमा रहेको अवस्थामा पनि उहाँ फेरि यहाँ पहिला बिचमा बयान गर्न पनि आइसक्नु भएको अवस्था थियो र आज कास्कीले चाहिँ धरौटीमा अब केही प्रक्रियागत मुद्दा लागेको भएर धरौटीमा छोडिसकेपछि पनि उहाँलाई आज आफै हाजिरी हुन आउँदा पनि अस्ति आफै रविजी आफै हाजिरी हुन आउनुभयो। हामीले त लाग्यो कि रविजीले के भन्नुभएको थियो भन्दा म न्यायलाई मेरो प्रति परेपछि म सहयोग गर्छु, म न्यायालयलाई म आशा छ, म आदेशको आश गर्छु भनेर आफैले हाजिर हुन आउनुभयो। जहाँ भनेकोलाई फेरि रवि आफै आदेश हाजिर हुन आउनुभएको अवस्थामा त्यो चाहिँ यति लामो हुनुपर्ने अवस्था थिएन जस्तो लागेको थियो मलाई। हिजो नै अम्किन सक्ने अवस्था थियो, तर चाहिँ लम्ब्याइएको जस्तो अवस्था देखियो। भोलि सार्वजनिक बिदा छ, यति लामो समय हिरासत बसेर आफै उपस्थित भएको हाजिर भएको मान्छेलाई भोलि सार्वजनिक बिदा हुँदाहुँदा पनि फेरि राज्यको तर्फबाट सरकारको तर्फबाट लम्ब्याएर मुद्दालाई लगिरहेको छ। यो चाहिँ यसबाट पनि के प्रमाणित हुन्छ भन्दा यो कुनै एउटा अन्याय गरेको रविले अन्याय गरेको अपराधी होइन कि राज्यले चाहिँ रविलाई जानी जानी दुःख दिएको नियत भन्ने जस्तो लाग्यो। आज चाहिँ मलाई पनि विश्वास थियो, हिजो नभ्याए पनि प्रक्रिया हो, अब सरकारको तर्फबाट, जाहेरवालाको तर्फबाट, प्रतिपक्षका तर्फबाट आफ्नो आफ्नो भ्यू राख्दाखेरि एक दुई दिन लाग्ला भन्ने लागेको थियो, तर आज पनि लम्ब्याउँदाखेरि मलाई अझै पनि आज पनि लम्ब्याउँदाखेरि चाहिँ ठिक लागेको छैन, नमजा लागेको छ। आज लम्ब्याउन नहुने थियो जस्तो लागेको थियो।
म्याम, यो जसरी अब कास्की जिल्ला अदालतले त 65 लाख धरहटीमा उहाँलाई छोडिसके पछाडि काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी को कुरालाई लिएर, त्यहाँको अपचलनको कुरालाई लिएर उहाँलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने, पक्रेर हिरासतमै राखेर छानबिन गर्नुपर्ने आवश्यकता थियो कि यो कानुनले के भन्छ म्याम?
हजुर हजुर,
यो कि यो बाहिरै बसेर पनि लड्न सकिने अवस्था थियो कि थिएन यो आजको यसमा?
यो खास चाहिँ हजुर वास्तवमा अब यो एउटा निष्पक्ष कानुनकै न्यायकै कुरा गर्ने हो भने यो मुद्दा नै हदम्याद नागेको छ। कानुन अनुसार यो मुद्दा नै दर्ता छैन,
ए, कानुन अनुसार दर्ता छैन।
कानुन अनुसार दर्ता हुनुपर्ने अवस्थाबाट म्याद कटिसकेको छ, एक्सपायरी भइसकेको थियो।
सम्पत्ति शुद्धिकरणको पनि 3 महिना कटिसक्यो होइन म्याम?
त्यो पनि त्यो त त्यो सम्पत्ति शुद्धिकरण यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणको छैन, सहकारी ठगीमा राखेको छ र त्यो हदम्याद पनि नागिसकेको छ।
सहकारीको मात्र छ।
वास्तवमा न्यायको लागि नै अन्यायको न्याय अन्याय हेर्ने हो भने हदम्याद नागेको मुद्दा छ। ल ठिकै छ, प्रक्रिया भयो, दर्ता भयो भने प्रक्रियामा जाउँ भन्ने अवस्था भयो भने पनि आज चाहिँ हिजो आजमा चाहिँ प्रक्रिया टुङ्गिएर एउटा निचोड आउनुपर्ने अवस्था हो। अहिले चाहिँ राज्यले चाहिँ के गरिरहेको छ भन्दा न्याय अन्याय छुट्याएर हेरिरहेको छ। मान्छे अनुसारको कानुन, हजुर, मानिस अनुसारको कानुन बनाइदिएको छ।
ए, छुट्टा छुट्टै कानुन।
जो सरकारमा छ, जसको पावर चल्छ, जसको भनसुन चल्छ, उसलाई उन्मुक्ति दिएको छ। जो चाहिँ म एउटा राज्यको नागरिक हुँ, म प्रक्रियागत जान्छु, म एउटा सिस्टममा जान्छु, प्रक्रियामा जान्छु भनेकोलाई चाहिँ झन् दुःखमाथि दुःख दिएर एउटा प्रतिशोध साधेको प्रमाणित, पहिला चाहिँ त मान्छेलाई हो कि हुन्थ्यो भने अहिले प्रमाणित भएको छ।
प्रमाणित नै भइसक्यो है म्याम?
हजुर, अब तपाईँलाई उदाहरणको रूपमा भन्नुहुन्छ भने स्वर्णलक्ष्मी सहकारीकै हाम्रो नेपाली काङ्ग्रेसकै सांसद माया राईलाई स्वर्णलक्ष्मी सहकारीमै अपचलनमा मुद्दा परेर प्रहरी प्रतिवेदनमा बुझाउँदा पनि उहाँलाई अनुसन्धानको दायरामा ल्याइएन।
स्वर्णलक्ष्मी सहकारीको सहसचिव हुनुहुन्छ उहाँ।
हजुर, सहसचिव हुनुहुन्छ, उहाँलाई ल्याइएन। तर त्यही स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा जीबी राईले लगेर रविले स्यालेरी खाए, अपचलन गरे, चेक काटे भन्ने तरिकाले रविलाई चाहिँ प्रतिशोधको रूपमा यसरी राखिएको छ भनेपछि त कहाँ छ निष्पक्ष न्याय? अहिले देशमा निष्पक्ष न्याय छैन।
हेर्नुहोस् न म्याम, यसै गरी मितेरी सहकारीमा जसरी धनराज गुरुङ श्रीमान श्रीमतीको नाम जोडियो, उहाँहरूलाई अहिलेसम्म अनुसन्धानको दायरामा ल्याउने प्रयास गरिएको जस्तो मात्रै छ।
एकदम
जसरी रवि लामिछानेलाई गरिएको छ त्यसरी गरिएको छैन। उन्मुक्ति त्यहाँ पनि छ। ऋषिकेश पोखरेलको परिवार श्रीमान श्रीमतीलाई पनि उन्मुक्ति नै दिएको अवस्था हो नि यो त, होइन?
हजुर, एकदम हो। धनराज गुरुङ आफैले, धनराज गुरुङको श्रीमतीले ऋण लिएर लुकाएर उहाँले चाहिँ नक्कली डिभोर्स गरेर, तर चाहिँ भित्रभित्र सबै कुरा व्यवहारहरू मिलेर धनराज गुरुङको त यतिसम्म गरे।
डिभोर्स गरेको 2 वर्ष पछाडिसम्म पनि लोन तिर्दै गरेको अवस्था पनि छ।
हजुर हजुर, उहाँको त मिनबहादुरले लोन तिर्दिने, आफैले धनराजले श्रीमती डिभोर्स भइसकेको श्रीमतीलाई लोन तिर्दिने, देखि लिएर सिआइबीमा धनराजको बारेमा मुद्दा त्यो प्रक्रिया गर्नुभएको डिएसपीलाई नै सरुवा गरिदिनु भयो गृहमन्त्री लेखकले। हेर्नुहोस् न काङ्ग्रेसको पहुँच, राज्यमा भएको राज्यको पहुँच सबै जनतालाई बराबर गर्ने होइन, सत्ता पक्षको दम्भ।
सत्ता पक्षको दम्ब भन्न मिल्छ यसलाई?
धनराजको अनुसन्धान गरेका डिएसपीलाई चाहिँ सिआइबीमा सरुवा गरिदिनु भयो होइन। लीला वल्लभ अधिकारी चाहिँ जबकि जापानको अध्यागमन विभागमा 48 घन्टा थुनेर यो चाहिँ शङ्कास्पद भयो भनेर उहाँबाट चाहिँ काम अरू पनि मान्छेहरू भएको भएर त्यहाँ चाहिँ 4 जना भेटिँदाखेरि लीला वल्लभ त्यहाँबाट फर्काइँदाखेरि र कुनै पनि कार्यक्रम नरहेछ, कार्यक्रमको बहानामा जापान जान मानव तस्करहरूलाई एउटा त्यसरी लुकाएर छिपाएर लगेको अवस्थामा जापानको अध्यागमन विभागले 48 घन्टा राखेर फिर्ता गर्दाखेरि होइन, र मुद्दा त्यहाँ चाहिँ के गर्यो त भन्दाखेरि मानव तस्करीको मुद्दा लाग्नुपर्ने ठाउँमा उहाँ त पीडितकै पक्ष खर्चमा उहाँ जापान जानुभएको, तर उहाँहरू अहिले केस स्टडीमा हुनुहुन्छ।
मुद्दा नै चलेन उहाँ विरुद्ध। हो,
लीला वल्लभ चाहिँ सरकारी वकिलबाट चाहिँ उहाँलाई मुद्दै लगाइनु भएन, उन्मुक्ति नै भयो सरकार पक्षबाट।
उन्मुक्ति नै भनौँ सरकार पक्षबाट।
त्यस्तै कोशी प्रदेशमा तपाईँले भन्नुभयो, मैले यो कोशी प्रदेशमा पनि त ऋषिकेश श्रीमतीलाई चाहिँ स्कुलमा टिचर हुनुहुँदो रहेछ, बिदा मागेर बिदा अझै बढाउनु पर्यो भनेर त्यस पछाडि चाहिँ अनि बिदा सुई भए नभएपछि सबै आफ्नो सेटिङ गरेर एकै दिनमा 10-14 करोड खाने मान्छेलाई सोधै त्यसको सञ्चालक रहेको मान्छेलाई चाहिँ के अरे एकै दिनमा चाहिँ सेटिङ मिलाएर सरकारी वकिलले केही अब्जेक्सन गर्नु भएन। कोशी प्रदेशमा 11 जना सरकारी वकिलको पनि आवश्यकता भएन, जस्ट एउटा फर्मेलिटी मात्रै भयो र उहाँलाई चाहिँ एक दिन पनि हिरासतमा नराखिकन राखियो भने रविलाई चाहिँ कहिले रातारात दकुराएको छ, रविको एउटा मानव अधिकारको पनि हनन गरिएको छ र एउटा सिधै अपचलन नभएको, उहाँ सञ्चालक नभएको, हजुर पूर्ण त्यो उसमा रूपमा नजोडिएको।
मानव अधिकार हनन गरेका छ, प्रत्यक्ष रूपमा नजोडिएको भनौँ अझ रवि लामिछाने।
किनकि भन्दा रविलाई प्रतिशोध कसरी होइन त भन्दा रविभन्दा अगाडि को थियो त गोर्खा मिडियामा एमडी, रविभन्दा पछाडि को थियो त, रविले जस्तै स्यालेरी खाँदा त्यहाँको अरू स्टाफ को थियो त, कसैलाई पनि नल्याइकन रविलाई मात्रै हदम्या नागेर पनि प्रतिशोधको रूपमा मुद्दा दर्ता गरेको हुनाले यो चाहिँ अब आज पनि यो लम्ब्याउनीमा चाहिँ नियत बस भन्ने चाहिँ मलाई लागेको छ।
नियतवश लम्बाएको भन्ने चाहिँ यहाँले भन्नुहुन्छ।
नियत बस लम्ब्याएको। हजुर
जस्तो म्याम यो अब गोर्खा मिडिया नेटवर्कमा चाहिँ अब सूर्यदर्शन सहकारीबाट 1 करोड गयो भनेर रवि लामिछानेले साइन गरेको सिग्नेचर नै प्रहरीको फरेन्सिक ल्याबले फेक भनेर साबित गर्यो।
हजुर
अब त्यसको पनि त्यहाँ बिगो माग गरिएको छ, बिगो दाबी गरिएको छ।
हजुर
अब त्यो नक्कली ऋणको पनि बिगो माग भयो, यो कसरी के छ कानुनमा, कसरी अगाडि बढ्छ यो कुरा?
हजुर। अब प्रमाणित एउटा टेक्निकले प्रमाणित गरेर नक्कली भनेको छ। अब अहिले चाहिँ के भयो भन्दा जे जे आएको छ यसलाई चाहिँ तपाईँको मुद्दाको किनारा नलाइन्जेललाई भनेर एउटा धरौटीमा जमानतमा चाहिँ धरौटी लिएको छ। तर यदि देशमा राज्यमा सत्य, न्याय, कानुन, नीति नियमले यदि देश चल्छ भने फैसला हुँदा किनारा लाग्दाखेरि रविले चाहिँ कुनै पनि हालतमा दोषी हुने अवस्था छैन। अहिले चाहिँ यो हतोत्साहित पार्न, नयाँ युवालाई पनि एउटा हतोत्साहित पार्न पनि एउटा राजनीतिमा पनि एउटा प्रतिशोधको रूपमा चाहिँ राखिएको छ।
प्रतिशोध नै हो यो म्याम।
प्रतिशोध मलाई त पहिला चाहिँ
तपाईँले अघि नै प्रश्न पार्नुभयो, ऋषिकेश सरकार सत्ता पक्षमा रहेका ऋषिकेश पोखरेल, धनराज गुरुङ, माया राई जस्ता व्यक्तिहरूलाई उन्मुक्ति दिएर रवि लामिछानेलाई मात्रै जो अप्रत्यक्ष रूपमा जोडिएका, प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने, अप्रत्यक्ष रूपमा जोडिएका मान्छेहरूलाई चाहिँ खेदिराख्ने, यो नै प्रतिशोध हो भनेर यहाँले प्रश्न पार्नुभयो होइन?
हजुर हजुर खेदिराख्ने हजुर हो
होइन, अब कसरी अगाडि बढ्छ म्याम यो न्यायालय पनि? अब धेरैजनाले हामीले यो क्वेसन गर्न पनि नमिल्न सक्छ यदि हामीलाई थाहा भएसम्म, तर धेरैजनाले न्यायालय बिकाउ छन् भनेर भन्छन्, भन्नेले भन्छन्, त्यसरी पनि विश्लेषण गर्छन्।
हजुर।
यो के हुनसक्छ यो उहाँ रवि लामिछानेको यो केस अब?
यस्तो छ, मैले रवि लामिछानेको केसमा यही हुन्छ है त मैले भन्दैन, तर
होइन, आधार
न्यायालय निष्पक्ष हुनुपर्छ, कानुनसम्मत हुनुपर्छ। सबै न्यायालयहरू त्यो निष्पक्ष गर्नुहुन्छ भन्ने अवस्था पनि छैन र सबैले निष्पक्ष गर्नुहुन्न भन्नेमा ठोकुवा लिन सक्ने अवस्था पनि छैन। र बिकाउ भन्ने कुरा हामीले उदाहरणहरू देखिरहेका छौँ। अब इच्छाराज तामाङको, इच्छाराज महर्जनको त्यो 10 करोडको के अरे सहकारी अपचलनको मुद्दामा त श्रीमान र न्यायाधीश र वकिलको बहस कुरा पनि त आइरहेको थियो त।
हो हो।
10 करोडको बिगोमा हामीलाई 2 करोड हुन्छ ल, यो मिलाउन पर्यो, यता भएपछि म मिलाउँछु जस्ता हामीले त छर्लङ्ग सुनेछौँ भने त्यो पनि एउटा उदाहरण हो। सबै त्यस्तो नभए तापनि पूर्ण रूपमा निष्पक्ष न्यायालय छैन भइरहेको छ यो। त्यसबाट योबाट नि केबाट नि यो प्रश्न हुन्छ भने कानुनमा चाहिँ मैले तपाईँलाई एउटा उदाहरण अर्को भन्न चाहेँ, न्यायालय निष्पक्ष छैन भन्ने कुरा कानुनमा चाहिँ कुनै पनि राजनैतिक पार्टीले कसैसँग चन्दा लिँदा 25,000सम्म एउटा स्वस्फूर्त रूपमा चन्दा लिने भनेको छ। तर तिनै भाटभटेनी सुपर मार्केटका जल्दा बल्दा नै सबै जनताले थाहा पाएकै भनिदिउँ न होइन, भाटभटेनीका सुपर मार्केटका मिनबहादुर गुरुङले जानी जानी एमालेलाई 1 अरब अरबको जग्गा दान दिँदाखेरि यो चाहिँ गैर कानुनी हो, जबकि त्यो जग्गा नै फेरि अर्कै व्यक्तिको नाममा हो भनेर पनि आइसकेको थियो।
हो। पार्टी कार्यालय बनाऊ भन्दाखेरि भनेर।
पार्टी कार्यालयको लागि भनेर अरबौँको जग्गा दिने, आफ्नो चाहिँ भ्रष्टाचारको मुद्दा, अख्तियारको मुद्दाहरू विचाराधीन अवस्थामा हुने र सर्वोच्च अदालत भनेको त अन्तिम न्याय खोज्ने अन्तिम देवता हो कि, त्यहाँबाट पनि त्यो अरबको दानलाई पनि स्वस्फूर्त फैसला गरिदिनु भयो न्यायाधीशज्यूहरूले।
होइन, रवि लामिछानेलाई चाहिँ हिरासत के भन्छ अब जेल पठाउनको लागि, कारागार पठाउनको लागि कानुनै संशोधन गर्यो भन्ने कुराहरू पनि आइरहेछ म्याम, यहाँ के हो यो खास?
हजुर, अब यस्तो कानुनी संशोधन भन्नाले अहिले संसद छलेर संसद रोकेर रातारात अध्यादेशहरू पनि आइरहेको छ होइन।
अध्यादेश ल्याइयो।
यो पनि यो अध्यादेश पनि रविलाई प्रत्यक्ष सहकारी ठगी पनि देखिएन, कानुनसम्म त भित्र पसल्न नि पाइएन। अब कुन माध्यमबाट गरिन्छ भनेर यो पनि यो चोर बाटो तरिकाले राति राति अध्यादेश पास गरेको छ। रवि केन्द्रितै जस्तो छ यो पनि, अलिकति अब नयाँ यो आयामलाई दुःख दिनको लागि भनेर छ यो अध्यादेश पनि त्यस्तै छ।
अब यो
अध्यादेश चाहिँ रातिको 12 बजे पास गर्न मिल्ने, सरकार ढाल्ने काम सिग्नेचर चाहिँ रातिको 12 बजे त्यो सरकार ढाल्ने काम हुन सक्ने, यहाँभन्दा अगाडिको सरकार ढलेको 12:30 बजे राति हुन सक्ने।
सरकार परिवर्तन रातको 12 बजे गरियो।
तर आज 84 दिनसम्म हिरासतमा बसेर आएको एउटा आफै हाजिर हुन आएको एउटा प्रतिवादीलाई हिजोदेखि भएको बहसमा 11 बजेबाट सुरु भएको र 4, 5, 6 गराउन नहुने, ऋषिकेशको श्रीमतीलाई रातिको 9 बजे आदेश गर्न मिल्ने, यो देशमा रवि लामिछानेलाई चाहिँ 4 बजे बन्द हुने, यो दुईतर्फी कानुन भएन र यो?
अस्ति अब पोखरा जिल्ला अदालतमा पनि जसरी एमालेका एकजना सत्ता पक्षको भनौँ, एमालेका एकजनालाई चाहिँ प्रत्यक्ष रूपमा रवि लामिछाने भन्दा उग्र गरी जोडिएको एकजना व्यक्तिलाई उन्मुक्ति दिएको भन्ने कुरा पनि आइरहेछ।
हजुर,
एकजना नेता उहाँलाई उन्मुक्ति दियो, रवि लामिछानेलाई त्यही घटनामा यसरी पेलामपेल गर्यो। यहाँहरूको माग र जनताको माग के रहेछ भन्ने हामीले बुझेका छौँ भने कारबाही गर्ने भए त्यही दोषी जति सबैलाई कारबाही गर्ने, नत्र रवि लामिछानेलाई मात्रै किन खेद्ने, यही होइन म्याम यहाँहरूको?
त्यस्तै अब हजुर सबैलाई गर्नुहोस् हो, किन यही हामी सबैको, म एउटा मैले रविको पक्ष भन्दा नि जनताको आवाज, हामी नेपालीको आवाज, हाम्रा सन्ततिको लागि थिति बिति बनोस् भन्ने हाम्रो एउटा आवाज हो कि यो मेरो रविको लागि मात्रै होइन, भोलि रवि जस्तै अरू अन्यायमा परेको लागि पनि हामीले न्यायको लागि बोलिन्छ नि त होइन। त्यही भएर हो एमालेका एकजना, मैले भन्न केही गाह्रो हुँदैन, उहाँ राजीव पहाडी हुनुहुन्थ्यो।
पहाडी हुनुहुन्छ।
हजुर, राजीव पहाडी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यही सूर्यदर्शन सहकारीबाट 7 लाख 7 लाख गरेर 14 लाख लानुभएको, तर चाहिँ त्यो 14 लाख कहिले पनि नतिर्नु भएको, उहाँलाई प्रतिवादी हुनुभएको, तर चाहिँ सरकारको सपोर्टले उहाँ एमालेको हुनु, अहिले त राज्य त एमाले र काङ्ग्रेसको गठबन्धनमा चलिरहेको छ हो, उहाँहरू चाहिँ उहाँ सत्ता पक्षकाको छायामा उहाँहरू काखा च्यापेको हुनाले चाहिँ उहाँलाई चाहिँ प्रतिवादी भनेर एकचोटि बयान लिन आएर बोलाएर, तर चाहिँ उहाँलाई प्रतिवादी नै नबनाइकन खुला छोडियो।
हो हो।
किन भन्दा उहाँलाई सरकारले काखा च्यापेको भएको भएर त्यसो गरिएको छ। योबाटै प्रमाणित हुन्छ कि राज्य अहिले विधिको शासनमा छैन, नीति र नियम कानुनमा अँगालेर कानुनमा टेकेर राज्य संरचना चलाइराखेको छैन, मनोमानी तरिकाले चलाइराखेको छ। यसरी चाहिँ सधैँ चल्दैन, यसरी राम्रो हुँदैन। एउटा देशको अर्थतन्त्र विकास संरचनामा यो नयाँ युवा देश अन्तर्राष्ट्रिय जगतमा एउटा आयाम, एउटा नमुना, यो एउटा इतिहासकालदेखिबाट एउटा नेपाली स्वतन्त्र स्वाभिमान स्वाधीनतामा बाँचेको नेपाल देशमा एउटा यसरी बनेको एउटा राम्रो कानुन भएको देशमा हाम्रो कानुनका धारामा त स्वतन्त्रताको हक, हकको वाक, स्वतन्त्रताको हक, मानव अधिकारको हक, सबैलाई न्याय, सबैलाई बराबर भनेर एउटा संविधानको पानामा लेखे पनि संविधान भनेको त देशको मूल कानुन हो। देशको मूल कानुन भनेको देशवासी सबैलाई बराबर लाग्नुपर्छ, सबैलाई बराबर लाग्नुपर्छ। रवि पनि कहीँ दोषी छन् भने तिनले पनि उनले भनिसकेका छन् कि म कहीँ कहीँ म्यान मेड मिस्टेक, कहीँ कहीँ म कहीँ कहीँ मेरो अन्जानमा मैले गल्ती गरेको छु भने म भोग्छु भनेर त उहाँले भनिसक्नु भएको छ भने यसमा चाहिँ त उहाँले भोग्छु भनेर भनिसक्नु भएको छ भने उहाँभन्दा ठुलो ठुलो अपराध गर्नेहरूलाई सरकारले उन्मुक्ति दिइरहेको छ। र रविले चाहिँ म प्रक्रियामा जान्छु, म आदेश मान्छु, म परेसी म यो कानुनलाई सघाउँछु भनेर उहाँले 84 दिनको हिरासतमा बिरामी हुँदा प्रेसर हाई भएको थियो, त्यो हुँदाखेरि तपाईँलाई रेस्ट हुनुपर्छ भनेर डक्टरले नै, जबकि चितवनबाट रातारात ल्याइएको थियो, त्यो बेला रविजीको प्रेसर एकदम हाई भएको थियो, तपाईँले एकदम रेस्ट, एकदम तपाईँ चाहिँ डक्टरको निगरानीमा बस्नुपर्छ भन्दाखेरि पनि उहाँले आराम गरेर औषधि खाएर होइन म ठिक छु, म हिरासतमै जान्छु भनेर जानुभयो।
हिरासतमै बस्नुभयो।
एउटा नयाँ आयाम इतिहास उहाँले चाहिँ यसरी गराउनु भयो भने आज चाहिँ कास्की जिल्लाबाट धरौटीमा छुटेर आउनुभएको मान्छे, हाजिर हुन भनेर उहाँले आदेश दिएको मान्छेलाई आज हाम्रो कानुन व्यवसायहरूबाट यदि उहाँ आफै हाजिर हुन आउनुभएको प्रतिवादी हो, उहाँबाट यसरी गरिसक्नु भएको छ। कानुनकै कुरा गर्ने हो भने यहाँ स्वर्णलक्ष्मीको बचतको सम्बन्धमा उहाँ प्रत्यक्ष सहभागिता होइन, उहाँ सञ्चालक होइन, उहाँ अध्यक्ष होइन, उहाँले ऋण काटेर खाएको होइन, उहाँलाई बरु ल उहाँको मात्रै जिम्मा नभए हामी कानुन व्यवसायी जमानत बसेछौँ र बस्छौँ र हामीले पर्सि अफिस खुल्दाको दिन 10 बजे हामी उहाँलाई हाजिर गराउनेछौँ, हाम्रो जमानतमा भए पनि दिनुहोस् भनेर कानुन व्यवसायीहरूले माग गर्दा पनि आज पनि उहाँलाई हिरासतमै कस्टडीमा पठाइएको छ। यो अलिकति ठिक लागेको छैन, यो राम्रो होइन, न्यायसङ्गत होइन भन्ने लागेको छ।
म्याम, यति बेला रवि लामिछानेलाई यहाँहरू जस्तो कानुनविद, धेरैजना कानुनविदहरूले भन्नुभएको अभिव्यक्ति हामीले सुनेका थियौँ।
हजुर
उहाँलाई चाहिँ यो फौजदारी मुद्दा नभएको कारणले, देवानी मुद्दा भएको कारणले गर्दाखेरि बाहिरै बसेर पनि मुद्दा लड्न सक्नुहुन्थ्यो भनेर पनि धेरैजनाले यहाँ अभिव्यक्ति दिनुभएको थियो।
हजुर,
यो के हो म्याम खास? यो बाहिर लडेर बसेर पनि मुद्दा लड्न सक्नुहुन्थ्यो उहाँले?
हो हो, एकदम एकदम कानुनले दिएको अङ्गलाई उपयोग गर्ने हो भने कस्तो अवस्थामा कस्तो मान्छेलाई बाहिर राख्न सकिँदैन त भन्दा उसले प्रमाण नष्ट गर्छ कि ऊ भागेर जाने अवस्था हुन्छ कि जस्ता कन्डिसन देखियो, उसको चरित्र, उसको व्यवहार, उसको यहाँभन्दा अगाडिको अवस्थाहरूले त्यस्तो कुनै हिन्स पायो भने होइन यो भागेर जान सक्छ भन्ने भयो भने हिरासतमा राख्नुपर्ने हो। तर उहाँको जुन मुद्दा परेबाट आजसम्मको जुन कानुनलाई न्यायलाई सघाएको प्रक्रियाले त उहाँलाई त हाजिर जमानीमा मजाले छोड्नुपर्ने कानुनमै नियममै छ, तर पनि उहाँ छोड्नु भएन। यो दुःखको कुरा हो।
कास्की जिल्ला अदालतबाट त धरोटीमा उहाँ अब बाहिरै बसेर मुद्दा लड्न पाउनु पर्छ, सक्नुहुन्छ भन्ने नियतले छोडियो, तर यहाँ आएर यो फेरि पनि हिरासतमै पठाउनु यो कानुन सम्मत हो कि होइन म्याम?
हजुर, अब यो चाहिँ कानुन सम्मत त होइन, तर
यो जस्तो किनभने पोखरा, काठमाडौँ, नेपाल एउटै देशभित्रको कानुन त फरक नहोला भन्ने सर्वसाधारणको एउटा मनसाय पनि छ कि त्यस्तो?
हजुर, अब कानुन सङ्गत भन्नाले कानुनले चाहिँ त्यस्तै मैले अघि नै भने कि अपराधी भागेर जाने अवस्थाको, प्रमाण नष्ट गर्ने अवस्थाको, लुक्ने छोप्ने अवस्थाको त्यस्तो अवस्था भएको, अनि पहिलाको उसको हिस्ट्रीहरूमा चाहिँ उसले चाहिँ विभिन्न आउन पर्ने बेलामा चाहिँ लुकेर छोपेर पुलिसले फेरि पक्रेर ल्याएको अवस्था हुन्थ्यो भने हामीले नै राख्नुहोस् भन्ने अवस्था हुन्थ्यो। उहाँले सुरुबाटै एउटा चाहिँ बाहिर बसेर बस्न सक्ने, गर्न सक्ने धेरै राम्रो नमुनाहरू पेस गरिसकेको हुनाले चाहिँ उहाँलाई चाहिँ सजिलै अब हाजिर हुन आउनु भनेर छोड्न सकिन्थ्यो। सायद यति सानो स्वर्ग, मलाई अहिले बुझ्दैछु कि यति सानो स्वर्गको टुक्रा जस्तो नेपाल देशमा किन सङ्घीयता, किन गणतन्त्र भनेको त आफ्नो आफ्नो सङ्घ सङ्घ पछि नै मनमानी गर्न पनि रहेछ कि जस्तो लागिरहेको छ। र आजकल मलाई सङ्घीयतासँग मलाई पनि एकदम वितृष्णा लागिरहेको छ। यो सङ्घीयताको म एकदम विरोधी पनि भइरहेको छु अहिले, किनकि जुन जुन प्रदेशमा आफ्नो आफ्नै मनमानी चलिरहेको अवस्थाले देख्दाखेरि सङ्घीयता हाम्रो जस्तो सानो देशलाई चाहिँ आवश्यकता पनि थिएन।
संसद छलेर अध्यादेश त ल्याइयो।
संसद छलेर अध्यादेश
अब संसदमा यति बेला संसदसँग डराएको हो यो सरकार, त्यहाँ गएर बोल्न सक्ने, बोलेर पास गर्न सक्ने एउटा जुन नीति नियमहरू उहाँले बनाउनु भएको थियो त्यो भएन, नसक्ने आँट डराउनु भयो उहाँहरू हो कि के हो म्याम?
अब यो पनि हो, किनभने रविजी मात्र नभनौँ, रासोपाको सबै सांसदहरूले पनि भ्रष्टाचार विरोधी, रविजीले नै अब जस्तै एउटा नमुनाको रूपमा भन्नुपर्दा 5 वर्ष भ्रष्टाचारको हदम्याद राख्ने भनेर केपी ओलीहरूले भन्दाखेरि यो भ्रष्टाचार चोर अपराध भनेको 5 वर्ष हुँदैन, यसलाई जहिले थाहा पाउँछ त्यहिलेसम्म नमरिन्जेलसम्म उसको 3 पुस्तासम्मबाट पनि ल्याउनुपर्छ।
हो
भ्रष्टाचार गर्नु भनेको देशको रगत चुसेर खानु हो, त्यही भएर यो देशको हित विपरीत काम हो, यस्तोको हदम्याद हुँदैन भनेर रविले संसदमा आवाज उठाउनु भएको थियो।
हो हो, आवाज उठाउनु भएको छ उहाँले।
रविले यो कसैलाई पनि आफ्नो एबिलिटी स्किलमा जागिर खाउन्, सरकारी पक्षमा नुन खाएकाहरू पनि आफ्नो बढुवा सरुवाको लागि कसैकोमा हात जोड्न नपरोस्, उहाँको आफ्नो काम र दक्षताको आधारमा निष्पक्ष रूपमा होस्। यस्तो भयो भने काममा हतोत्साही हुँदैन, यो यसले निष्पक्ष भयो भने उहाँहरूलाई पनि काममा राम्रो हुन्छ र देशमा चाहिँ यो भ्रष्टाचार यस्ता कुराहरू पनि मौलाउँदैन भनेर रविजीले नै राम्रै कुरा, पोजिटिभ कुरा ल्याउनु भएको थियो संसदमा। भनेपछि त सकारात्मक कुराहरूलाई आवाजको रूपमा, युवाको आवाजको रूपमा उठाइराख्नु भएको थियो भने संसदमा छिर्न नदिनु भनेको पनि यो त के हो भन्दा त्यो मनमानी आफूले गर्न पाइँदैन भनेर रविलाई अङ्कुश लगाउन खोजेको मैले देखिराखेको छु। म मात्रै होइन कि तमाम जनताहरूले पनि अहिले अवस्थाहरूले बुझिसक्नु भएको छ।
म्याम, यति बेला अब हामी अन्तिममा आउनेछौँ। यति बेला रवि लामिछानेको सांसद पद निलम्बनमा परेको अवस्था छ। अब कसरी यो सांसद जसरी यो उहाँलाई अहिले त उहाँ त अपराधी नै त होइन, आरोपित मात्रै हो।
होइन,
यस्तो हुँदाखेरि उहाँको यो सांसद पद निलम्बन हुने, अब पुनर्बहाली हुने भन्ने कुराहरू छ नि, यो कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
अब मैले अघि नै भनिसकेँ, स्वर्णलक्ष्मी सहकारीकी त्यति माया राई सहसचिव भएर ठगेर उहाँलाई प्रतिवेदन पुगेको मान्छे अनुसन्धानको दायरामा नल्याइकन उहाँ चाहिँ
बालवाला सांसद फेरि त्यही पनि।
प्रत्यक्ष ठगको प्रमाणित भएको मान्छे चाहिँ संसदमा हुनुहुन्छ। उहाँ चाहिँ प्रत्यक्ष नभएको, कुनै पनि सहकारीबाट ऋण नलिएको, सञ्चालक नभएको, अध्यक्ष नभएको, उहाँको गोर्खा मिडिया भनेको सञ्चारमा एउटा कम्पनीमा त्यहाँबाट आएको तैँले तलब खायो भने जस्तो गरेर एउटा अङ्कुश लगाएर उहाँको निलम्बन गर्नु भनेको पनि यो नीतिसङ्गत छैन, यो हुनु हुँदैन। कस्तो अवस्थामा निलम्बन हुन्छ त भन्दाखेरि आदेश अन्तिम किनारा फैसला आइसकेर ऊ दोषी भइसकेर ऊ चाहिँ कारागार चलान भइसक्यो भने त अब फौजदारी मुद्दामा कारागार चलान भइसक्यो भने मात्रै हो। तर चाहिँ यहाँ चाहिँ रविलाई त पहिल्यै सेटिङको तयारीले यहाँ चाहिँ अब कुन बहानाले निलम्बन गरौँ, कुन बहानाले संसद छिर्न नदिउँ, अनि रवि नआउँदै हामीले विभिन्न हाम्रा पकडका हामीलाई ठिक हुने संविधानमा संशोधन गरौँ, अध्यादेश ल्याउँ, यी सबै यो राजनीतिक चलखेल हो, राजनीतिक चलखेल हो भन्छु म। यो ठगबन्धन सरकार यो हुँदैन।
स्वत निलम्बन भयो भनेर भने रवि लामिछानेलाई पनि सोद्धा पनि नसोधी, यस्तो हुन्छ म्याम?
हजुर हजुर, हुँदैन, यो कानुन सम्मत छैन।
नहुने हो?
रविमाथि धेरै गरिएका ज्यादतीहरू भइरहेको छ, कुनै पनि कुराहरू कानुन सम्मत छैन, यो हुनु हुँदैन र हुँदैन पनि। यो त यो लम्ब्याइराखेको मात्रै बहाना हो।
अब भोलि त सार्वजनिक बिदा भयो, पर्सिको दिन थुन्चेक बहस होला, टुङ्गेला कि नटुङ्गेला, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर।
अलिकति हाइपोथेटिक क्वेसन।
अब मेरो विचारमा चाहिँ पर्सि चाहिँ टुङ्गिनु नै पर्छ, होइन, टुङ्गिनु नै पर्छ। किनभने सरकारी वकिलले पनि बहस गरिसक्नु भएको छ, जाहेरवालाको तर्फबाट पनि गरिसक्नु भएको छ। जाहेरवालाको तर्फबाट चाहिँ लम्ब्याउनलाई टाइम वेस्ट गर्नको लागि अन्तर्राष्ट्रिय मान्यताहरू पनि के के नै अन्तर्राष्ट्रिय नै मान्यताहरू ल्याएर यहाँ सजिलै हदम्याद नागेर मुद्दा दर्ता गर्ने, कानुन विपरीत मुद्दा दर्ता गर्ने अन्तर्राष्ट्रिय मान्यताका कुरा ल्याएर लम्ब्याइराख्नु भएको छ, होइन। यो समाजले देखिरहेको छ, जनताले देखिरहेका छन्, आवाजले देखिरहेको छ। भोलि तपाईँहरूका पनि दिन आउँछन्। न्यायसम्मत बोल्नुहोस्, कसैलाई पनि एउटा प्रतिशोधको रूपमा न्याय अन्याय फरक गरेर कुरा गर्ने काम कसैले पनि नगर्नुहोस्। अब पर्सि चाहिँ सायद सुरुबाटै गरियो भने 4 बजीसम्म पर्सि चाहिँ आदेश आउन सक्ने सम्भावना मैले धेरै प्रबल देखेको छु, यदि नियतमा खोट भएन भने, सरकारको नियतमा।
थुन्चेक बहस टुङ्गिन सक्छ।
हजुर,
हस् म्याम, यहाँलाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद।